आउनुहोस्, हामी यस समय हाम्रो पहाडको लागि यति बेला हामी आशिषलाई फुकाउन लागिराखेका छौँ। जसरी हामीले अघि वचन सुन्दै थियौँ, यहाँ हाम्रो ब्रदर सिल्वानसले बोल्नु हुँदै थियो, आज हाम्रो पहाडमा भएको मण्डलीहरू चाहिँ आत्मिक तौरमा कुजे भएर बसेको होला। त्यो 38 वर्षभन्दा ज्यादा धेरै सय वर्षदेखि कुजे भएर भएको मण्डलीहरू चाहिँ अब येशूको शक्ति र सामर्थ्यमा खडा हुने समय आएको छ। यशैया 60को 1 र 2 पद अनुसार अब मण्डली चाहिँ अब प्रकाशमान हुन परेको छ। अब दार्जिलिङको गल्ली गल्लीहरूमा हिल हुन परेको छ। गल्ली गल्लीहरूमा अब लाटाहरू चाहिँ बोल्न परेको छ, लङ्गडाहरू हिँड्न परेको छ। अब दार्जिलिङको जिम्मेवारी परमेश्वरले यो मण्डलीहरूलाई दिनुभएको छ। आज प्रभु, म यो दार्जिलिङको पक्षमा भइकन आज म तपाईँको अगाडि उभिएको छु। म यहाँनिर बाई एक्सिडेन्ट यहाँनिर आएको छुइनँ, तर तपाईँको योजनामा, तपाईँको पर्पोजमा म यो ठाउँमा उभिकन हाम्रो पहाडमा अब तपाईँको आत्माको आवाज सुन्ने सैकडौँ मानिसहरू मण्डलीहरूमा खडा हुनपर्छ, जसले चाहिँ धाँधोमा बसेर प्रभु आफ्नो मानिसहरूको लागि अन्तर्विन्ती गर्ने, मानिसहरूको लागि बोल्ने अब मानिसहरू अब पहाडमा तपाईँले खडा गर्नुहोस्। हामी यो ठाउँमा उभिएका छौँ, हाम्रो पहाडलाई हामी रिप्रेजेन्ट गरेर अब हाम्रो पहाडमा तपाईँको राज्य आउनपर्छ। तपाईँको राज्य चाहिँ ती व्यक्तिहरूले ल्याउँछन् जोहरू तपाईँको आत्माको आवाज सुनेर हिँड्ने व्यक्तिहरूले तपाईँको स्वर्गको राज्य चाहिँ हाम्रो पहाडहरूमा ल्याउन सक्छ।
जागृति आएको आगो चाहिँ यहाँबाट बग्दै बग्दै नेपालदेखि लिएर गएको सारा विश्वभरि पुग्नेछ। म आशिष बोल्दैछु, सिक्किमबाट अब लुला लङ्गडाहरू उठ्दैछ, अन्धाले आँखा देख्दैछ, बहिराले सुन्नेछ। अब सिक्किमको मण्डलीले मुर्दा बौडे उठाउनेछ। येशूको नाममा म आशिष बोल्दैछु प्रभु, सिक्किममा भएको सारा गढहरू बन्धनहरू अब टुक्रा टुक्रा भइकन सिक्किमको डाँडा काँडामा क्रुसको झन्डाहरू फरफरिनेछ। सिक्किमको डाँडा काँडामा येशूको विजयको गीतहरू गुनगुनाउनेछ प्रभु। जसरी प्रभु बाइबलमा बोलेको अगमबानीहरूले, येशूले बोलेको अगमबानीहरूले इजरायलको पहाड पहाडतिर जसरी ठुल्ठुलो अपार्टमेन्टहरू बनिँदैछ, त्यसरी नै अब हाम्रो मण्डलीमा प्रभु ठुल्ठुलो तपाईँको महिमाको कार्यहरू अब देखा पर्नेछ प्रभु। त्यो ऋतुमा, त्यो झरीमा अब सिक्किमको मण्डलीहरू फर्केर आएको छ प्रभु। कुनै ठाउँमा पनि अब लङ्गडा भेट्ने छैन, कुनै ठाउँमा पनि अब बहिरो भेट्ने छैन, अन्धा भेट्ने छैन प्रभु। आत्माको आँखाहरू खोलेर तपाईँको महिमा र शक्तिहरू हाम्रो सिक्किमतिर प्रभु बगेर सारा विश्वसम्म जानेछ। म आशिष दिन्छु हाम्रो मण्डलीलाई, म आशिष बोल्छु हाम्रो पहाडी क्षेत्रलाई, हाम्रो पहाडी इलाका चाहिँ हाम्रो नेपाली जातिहरू चाहिँ प्रभु सारा राष्ट्रलाई सुसमाचारको शक्तिहरू बोकेर तपाईँको महिमा बोकेर अगाडि बढ्ने मण्डलीहरू बन्नेछ। म ब्लेस गर्छु येशूको नाममा, येशूको नाममा, येशू ख्रीष्टको नाममा म सम्पूर्ण मण्डलीलाई म आशिष बोल्छु। पहाडी क्षेत्र सिक्किमको डाँडाकाँडा सिक्किमको मण्डलीलाई, सिक्किमको जवान पुस्तालाई म आशिष बोल्छु। हाम्रो जवान पुस्ता चाहिँ अब दर्शी हुनेछ, सपना दर्शी हुनेछ प्रभु। तपाईँको अभिषेक बोकेर राष्ट्रलाई बचाउने त्यो सामर्थ्यहरू हाम्रो जवानप्रति म रिलिज गर्दछु प्रभुको शक्तिमा, प्रभुको सामर्थ्यमा।